ल त विद्यार्थी भाइ बहिनीहरू, आजदेखि म तपाईहरुलाई कक्षा 9 को हेर्न सक्नुहुन्छ, कक्षा 9 को अर्थशास्त्र विषयको म तपाईहरुलाई एकाइ 4 को पाठ 1 मा यो जुन हाम्रो एकाइ 4 छ त्यसमा विकास अर्थशास्त्र, जसलाई हामी डेभलपमेन्ट इकोनोमिक पनि भन्छौँ, त्यसमा पर्ने पाठ 1 आर्थिक वृद्धि र विकास, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको आज म तपाईहरुलाई डिटेलमा एक्सर्साइज प्रोभाइड गर्न गइराखेको छु। सो यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने अब च्यानललाई पनि सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, किनभने यस्तै खालको भिडियो म तपाईहरुको लागि अब नियमित रूपमा लिएर आइराखेको नै हुन्छु। र मैले तपाईहरुलाई अब एक महिनामा नै मैले जम्मै इकोनोमिक्सको मैले एकाइ 1, 2, 3 र अहिले 4 स्टार्ट भएको छ, मैले जम्मै एक्सर्साइजहरू प्रोभाइड गरिदिएको छु र जम्मै 12 देखि 13 वटा भिडियो छ। तपाईहरुले यस च्यानलबाट यदि एक्सर्साइज गर्न यदि पछाडि पर्नु भएको छ भने तपाईहरुले ती जम्मै भिडियो हेरिहाल्नुभयो भने तपाईले क्लास 9 को जम्मै अब एक्सर्साइजहरू पनि सकाउन सक्नुहुन्छ र तपाईले परीक्षामा आफूले सोचे जति भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। सो तपाईहरुले ती भिडियोहरूलाई पनि एकपटक अवश्य हेर्नुहोला र मनमा लागेका केही प्रश्नहरू छ भने तपाईहरुले डाइरेक्टली भिडियोको तल कमेन्ट राखिदिनु होला, म तपाईहरुलाई अब पक्कै पनि रिप्लाई दिन प्रयास गर्नेछु। सो अब म तपाईहरुलाई एक्सर्साइजतिर लाग्छु र एक्सर्साइजतिर लाग्नुभन्दा पहिला म तपाईहरुलाई भन्छु, भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक पनि गरिहाल्नुहोला र आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गरिहाल्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब भिडियोलाई सुरु गरौँ र म तपाईहरुलाई अब यो जुन पाठ छ हाम्रो आर्थिक वृद्धि र विकास, अब यो भयो हाम्रो किताबमा तपाईहरुलाई यो पेज नम्बर हेर्न सक्नुहुन्छ, यो 160 देखिरहेको छ। सो तपाईहरुलाई यो 160 पेजमा पढ्ने हो। सो अब म तपाईहरुलाई अब यसमा यो च्याप्टरमा राखिएका एक्सर्साइजहरूको बारेमा पनि अब छलफल गर्न गइराखेको छु। सो अब तपाईहरुलाई यहाँ ध्यान दिएर सुनिदिनु होला र तपाईहरुले कपी कलम लिएर बस्नुहोला र जम्मै बुन्दाहरू मजाले टिप्नुहोला। ल तपाईहरुलाई अभ्यासमा कतै पनि अप्ठ्यारो हुँदैन र मलाई अभ्यासको लागि अरू युट्युबमा हेरिराख्नु पर्ने यही भिडियोले तपाईहरुलाई एक्सर्साइज गर्न धेरै नै सहयोग गर्नेछ। यदि तपाईहरु यहाँ हेर्नुहोस्, पेज नम्बर पल्टाउँदै जानुभयो भने तपाईले 170 पेजमा यहाँ हेर्नु न, तल पनि रहेको छ यो अर्थशास्त्र कक्षा 9, यहाँ चाहिँ तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ अर्थशास्त्र कक्षा 9 170 पेजमा र 171 पेजमा हामीलाई यहाँ अभ्यास राखिएको छ। ल अब म तपाईहरुलाई यो अभ्यास जुन छ म तपाईहरुलाई अब सुरुदेखि नै यो अभ्यास 1 नम्बरदेखि नै सल्युसन गर्न गइराखेको छु। सो 1 नम्बरमा हाम्रो रहेको छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। र पहिलो नम्बरमा रहेको छ हाम्रो क नम्बरमा देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई के भनिन्छ? सो अब तपाईहरुले यहाँ उत्तर लेख्न भनिराखेको छु। सो अब यहाँ हामीले उत्तर लेख्नु पर्यो भने सो हामीले यसरी लेख्न सक्छौँ। सो यो भयो हाम्रो 1 नम्बरको क नम्बरको उत्तर। सो यता हेर्नुहोस्, अब देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ भनेर पनि तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। सो यति कुरा चाहिँ तपाईहरुले बुझिराख्नु पर्ने हुन्छ। सो यो लेखिदिनु भयो भने तपाईको यो जुन 1 नम्बरको क नम्बरको जुन उत्तर छ त्यो हाम्रो कम्प्लिट हुन्छ। के लेख्नु होला त? देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। त्यसपछि म तपाईहरुलाई लाग्छु अब ख नम्बरतिर। र ख नम्बरमा यहाँ हाम्रो प्रश्न रहेको छ। ल ख नम्बरमा हाम्रो प्रश्न यहाँ रहेको छ। अब यो ख नम्बरको आर्थिक वृद्धि मापन गर्न प्रयोग गरिने सूचकहरू के के हुन्? सो अब यता उत्तर लेख्ने हो भने यहाँ हेर्नुहोस्, यो हाम्रो 1 नम्बरको ख। सो उत्तर लेख्ने हो भने आर्थिक वृद्धि मापन गर्न कुल ग्रास उत्पादन, जसलाई हामी ग्रोस डोमेस्टिक प्रोडक्ट जसलाई जिडिपी पनि भन्छौँ त्यो, त्यसपछि कुल राष्ट्रिय उत्पादन जसलाई हामी जिएनपी ग्रस नेसनल प्रोडक्ट र प्रति व्यक्ति आय जसलाई हामी पर क्यापिटा इन्कम जस्ता सूचकहरू प्रयोग गरिन्छन्। र यो हाम्रो छोटकरीमा रहेको प्रश्न छ, त्यसैले मैले तपाईँहरूलाई अब छोटकरीमा नै यहाँ लेखिदिएको छु। सो तपाईँहरूले यति कुरा ध्यान दिइराख्नुपर्ने हुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। र अर्को प्रश्न रहेको छ हाम्रो ग नम्बरको। सो ग नम्बरमा यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। सो अब यहाँ हामीलाई यो आर्थिक विकासलाई परिभाषित गर्नु पर्यो भने यो ग नम्बरको 1 नम्बर ग नम्बर। सो उत्तर लेख्दाखेरि अब अर्थतन्त्रको उत्पादन क्षमता बढ्नुका साथै सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा सुधार हुनुलाई आर्थिक विकास भनिन्छ भनेर पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो ग नम्बरको प्रश्नको उत्तर चाहिँ भयो। सो अब हामी लागौँ घ नम्बरमा। सो घ नम्बरमा यहाँ रहेको छ अब प्रति व्यक्ति आय सूचकको सीमा लेख्नुहोस्। सो यहाँ अब लेख्ने हो भने दुईवटा उत्तर भएको छ, तपाईँले एउटा लेख्दा पनि हुन्छ, यहाँ उत्तर यहाँ उत्तर दुईपल्ट रिपिट भएको छ। सो प्रति व्यक्ति बिचको असमानता भयो, शिक्षा र स्वास्थ्यमा भएको सुधार जस्ता पक्षहरूलाई ध्यान नदिने भएकाले यो पूर्ण सूचक होइन भनेर पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् प्रति व्यक्ति जुन आइछ नि, अब हेर्ने हो भने अब अहिले धनी र गरिब बिचको असमानता भयो, त्यो भयो। त्यसपछि शिक्षा र स्वास्थ्यमा भएको सुधार जस्ता पक्षहरूलाई ध्यान दिएको छैन, त्यति चाहिँ भन्न खोजेको हो। सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अङ्ग नम्बरमा। सो अङ्ग नम्बरमा यहाँ रहेको छ हाम्रो मानव विकास सूचकाङ्क कहिलेदेखि प्रयोगमा आयो र यसका तीन पक्षहरू के के हुन्। सो अब यहाँ हेर्न सक्नुहुन्छ अङ्ग नम्बरको। सो मानव विकास सूचकाङ्क सन् 1990 देखि प्रयोगमा आएको हो। यो हाम्रो यहाँदेखि यहाँसम्मको यता हेर्नुहोस्, मानव विकास सूचकाङ्क कहिलेदेखि प्रयोगमा आयो, यति प्रश्नको उत्तर हामीले कम्प्लिट गरिसक्यो। त्यसपछि अब यसका तीन पक्षहरू के के हुन्। सो यसको तीन पक्ष हेर्ने हो भने अब यसका तीन पक्षहरू स्वास्थ्य भयो, त्यसपछि शिक्षा हेर त हेल्थ एजुकेसन, त्यसपछि जीवनस्तर जसलाई हामी लिभिङ स्ट्यान्डर्ड पनि भन्छौँ अथवा लाइफ स्टाइल पनि भन्छौँ, जीवनशैली कस्तो छ भनेर। त्यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुनेछ। सो यहाँसम्म त तपाईँहरूलाई क्लियर छ नि हो, यहाँसम्म त मलाई लाग्दैन कि तपाईँहरूलाई कतै अप्ठ्यारो छ भनेर। सो अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न रहेको छ हाम्रो च नम्बरको। सो च नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ मानव विकास सूचकाङ्कका आधारमा मानव विकासका चार स्तरहरू लेख्नुहोस्। सो अब यहाँ लेख्नुभयो भने च नम्बरको यहाँ पनि दुईवटा भएको छ, केही छैन, तपाईँले एउटा उत्तर मात्र लेख्नु होला, यहाँ रिपिटेड भएको छ। सो मानव विकासका चार स्तरहरू न्यून मानव विकास, त्यसपछि मध्यम मानव विकास, त्यसपछि उच्च मानव विकास र अति उच्च मानव विकास हुन्। यो चारवटा हेर्ने हो भने हाम्रो यो च नम्बरको रहेको छ। यो मानव विकास सूचकाङ्कका आधारमा मानव विकासका चार स्तरहरू हेर्ने हो भने पहिलो हाम्रो रहेको छ न्यून मानव विकास, त्यसपछि मध्यम मानव विकास, त्यसपछि उच्च मानव विकास र एउटा छ हाम्रो लास्टको अति उच्च मानव विकास। सो यसरी लेख्नु होला। ल त्यसपछि म तपाईँहरूलाई लाग्छु यहाँको 6 नम्बरतिर। सो 6 नम्बरमा यहाँ रहेको छ हाम्रो आधारभूत आवश्यकता सूचकाङ्कमा समावेश आधारभूत आवश्यकताहरू के के हुन्। सो अब हामीले यो 6 नम्बरको प्रश्नको उत्तर लेख्ने हो भने सो यहाँ हेर्नुहोस् यो 6 नम्बरको 1 नम्बरको 6 हो। सो आधारभूत आवश्यकताहरू अन्तर्गत गाँस भयो, जसलाई हामी खाद्यान्नसँग पनि जोड्न सक्छौँ, गाँस, त्यसपछि बास, बास भनेको घरलाई जनाउँछ, त्यसपछि कपास भनेको लत्ता कपडालाई भनिन्छ, त्यसपछि पानी भयो, सरसफाइ र स्वास्थ्य शिक्षा पर्दछन् भनेर पनि तपाईँहरूले यो 6 नम्बरको जुन आधारभूत आवश्यकता सूचकाङ्कमा समावेश आधारभूत आवश्यकताहरू तपाईँहरूले के के हुन् भनेर सोधिएको छ त तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि म लाग्छु तपाईँहरूलाई ज नम्बरतिर। सो ज नम्बरमा यता हेर्ने हो भने जान्छ ज नम्बरमा जीवनको भौतिक गुणस्तर सूचकाङ्कको विकास कसले गरेका हुन्। सो अब जान्छ अब जीवनको भौतिक गुणस्तर सूचकाङ्कको विकास कसले गरेका हुन्। सो यसको लेख्नुभयो भने यहाँ हेर्छ अब जीवनको भौतिक गुणस्तर सूचकाङ्कको विकास अमेरिकी अर्थशास्त्री डेभिड मोरिसले सन् 1979मा गरेका हुन् भनेर तपाईँहरूले यहाँ जति सोधेको छ त्यति ठ्याक्कै लेखिदिनु होला, त्योभन्दा अरू बढी नलेख्नु होला, किनभने अब त छोटकरीमा लेख्न नै भनेको छ। सो त्यो कुरा रहेको छ। त्यसपछि अब तपाईँहरूलाई हेरेको छ जीवनको गुणस्तर सूचकाङ्कका तीन पक्षहरू। अब तिनवटा पक्ष हेर्नुभयो भने तपाईँले म किताबमा पनि हेराइदिन्छु तिनवटा पक्ष, जीवनस्तरका तिनवटा पक्ष हेर्नु हो भने अब तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ल त विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ हामी अब यहाँ हेर्ने हो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो जीवनको भौतिक गुणस्तर सूचकाङ्कका यो भयो। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अब यो पहिलो रहेको छ हाम्रो जीवन प्रत्याशा भन्नाले लाइफ एक्सपेक्टेन्सी एट बर्थ भन्नाले अब यसको बारेमा लेख्न सक्नुहुन्छ। यो भयो कुनै एक व्यक्ति जन्मेपछि उसले बाँच्ने अपेक्षा गरिएका वर्षहरूलाई जीवन प्रत्याशा वा औसत आयु भनिन्छ र यसले स्वास्थ्य र दीर्घ जीवनको मापन गर्दछ। त्यसपछि दोस्रोमा लेख्न सक्नुहुन्छ शिशु मृत्युदर, जसलाई इन्फ्यान्ट मोर्टालिटी रेट पनि भन्छ। सो 1000 जीवित रूपमा जन्मेका बालबालिकाको एक वर्ष अगावै हुने मृत्युलाई अब यसमा समावेश गरिन्छ। त्यसपछि अब प्रसुति भयो, त्यसपछि सुविधा, त्यसपछि शिशु स्याहार भयो, पोषण जस्ता पक्षमा सुधार भएमा शिशु मृत्युदर कम हुन्छ। त्यसपछि छ साक्षरता दर, लिटरेसी रेट भन्छ यसलाई, र यसले पढ्न लेख्न सक्ने जनसङ्ख्याको प्रतिशतलाई मापन गर्छ र आधारभूत शिक्षाको पहुँच र प्रौढ साक्षरता वृद्धि भएमा साक्षरता दर बढ्दै जान्छ भने तिनवटा कुरा लेख्नु होला। यो तिनवटा कुरा जुन मैले भने नि पेज नम्बर 170 67 पेजमा रहेको छ। सो यो कुराहरूलाई लेख्न सक्नुहुन्छ। सो यसरी मैले तपाईँहरूलाई जुन यहाँ हेर्न सक्नुहुन्छ झ नम्बरको पनि मैले तपाईँहरूलाई गरिदिएँ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु 2 नम्बरतिर। सो 2 नम्बरको यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा। सो तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ 170 पेजमा, 170 71 पेजमा रहेको छ यो। 170 त त्यो माथिको हो र यो तलको रहेको छ हाम्रो 171 पेजको। सो यहाँ हेर्ने हो भने क नम्बर भएको छ हाम्रो आर्थिक वृद्धि र विकासको अर्थ स्पष्ट पार्नुहोस्। सो अब यसको उत्तर लेख्नुभयो भने यो हाम्रो 2 को क नम्बर भयो। सो यहाँ हेर्नुहोस्, अब आर्थिक वृद्धि भनेको कुनै पनि अर्थतन्त्रको वस्तु तथा सेवा उत्पादन गर्ने क्षमतामा हुने वृद्धि हो र आर्थिक विकास भनेको उत्पादन क्षमता बढ्नुका साथै सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा सुधार हुनु हो। सो जसले गरिबी भयो, असमानता र बेरोजगारी घटाउने प्रयास गर्दछ भन्ने कुरा पनि तपाईँहरूले यसमा लेख्न सक्नुहुनेछ। र यो भयो हाम्रो आर्थिक वृद्धि र विकासको अर्थ मैले तपाईँहरूले स्पष्ट चाहिँ पारिदिएँ। त्यसपछि अब तपाईँहरूले रहेको छ यहाँ हेर्नुहोस् ख नम्बरमा। सो प्रति व्यक्ति आय सूचकको परिचय दिनुहोस् र कुनै पनि देशको प्रति व्यक्ति आय बढ्दै गएमा यसले के के कुराको सङ्केत गर्छ। सो यता हेर्नुहोस्, अब प्रति व्यक्ति आय, यो ख नम्बरको रहेको छ हाम्रो 2 नम्बरको ख नम्बर। सो प्रति व्यक्ति आय भनेको कुनै देशको जनताको औसत आय हो जसलाई कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा गरेर निस्किन्छ र प्रति व्यक्ति आय बढ्दै जानु आर्थिक विकासको सङ्केत मानिन्छ, आर्थिक विकासको यो सङ्केत मानिन्छ भनेर तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। सो यति लेख्नुहोला। ल, यति चाहिँ तपाईँले लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँहरूले यहाँ रहेको छ, यहाँ हेर्नुहोस् अब ग नम्बरमा। सो ग नम्बरमा यता हेर्न सक्नुहुन्छ, अब जीवनको भौतिक गुणस्तर सूचकाङ्कको परिचय दिनुहोस्, जीवनको भौतिक गुणस्तर। सो यहाँ हेर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब ग नम्बरमा रहेको छ हाम्रो। सो यो सूचकाङ्क आर्थिक विकासको अब सूचकका रूपमा मानव जीवनमा आधारित छ र यसले मानिसको औसत आयु भयो, जसलाई हामी जीवन प्रत्याशा, त्यसपछि शिशु मृत्यु दर र साक्षरता दरका आधारमा विकासको अवस्था मापन गरिन्छ। र तपाईँले अब यो जुन हल्का तपाईँले छोटकरीमा लेख्न भन्छ, यसमा अझै थप थप गर्नुपर्ने हुन्छ। सो यो ग नम्बरको जुन एन्सर छ नि, यसलाई म तपाईँहरूलाई अब लग्छु तपाईँहरूलाई किताबमा नै। अब यहाँ तपाईँहरूले जुन मैले भर्खर नै लेखाएको थिएँ, तपाईँले भनेको थिएँ लेख्नुहोला, हो यहाँ हेर्न सक्नुहुन्छ। यही कुरा फेरि म तपाईँहरूलाई यो जुन 2 नम्बरको ग नम्बरमा जुन रहेको छ हाम्रो यो कुरा लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब आर्थिक विकासको सूचकका रूपमा मानव जीवनमा आधारित त्यो सूचकाङ्क अमेरिकन जुन छ नि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, जीवनको भौतिक गुणस्तर सूचकाङ्क जुन छ त्यो आर्थिक विकास सूचकाङ्कका रूपमा मानव जीवनमा आधारित यो सूचकाङ्क अमेरिकन अर्थशास्त्री मोरिस डेभिड 1979मा विकास गरेका हुन् र यो सूचकाङ्क मानिसको औसत आयु, जसलाई हामी जीवन प्रत्याशा, त्यसपछि शिशु मृत्यु दर र साक्षरता दरमा आधारित छ। सो अब यो तीनवटा कुरा लेख्न सक्नुहुन्छ। जीवन प्रत्याशा, जसलाई हामी लाइफ एक्सपेक्टेन्सी एट बर्थ लेख्न सक्छौँ। सो कुनै एक व्यक्ति जन्मेपछि उसले बाँच्ने अपेक्षा गरिएका वर्षहरूलाई जीवन प्रत्याशा वा औसत आयु भनिन्छ र यसले स्वास्थ्य र दीर्घ जीवनको मापन गर्दछ भन्ने कुरा यसमा लेख्नुहोला। अझै एक्सपेन्डेड गर्नुहोला। पहिलो त यो लेखिहाल्नुहोला जुन मैले भने यताको कुरा लेखिहाल्नु, त्यसपछि यो, त्यसपछि शिशु मृत्यु दर जसलाई इन्फ्यान्ट मोर्टालिटी रेट भन्छौँ। सो 1001 वर्ष अगावै हुने मृत्युलाई अब यसमा समावेश गरिन्छ र प्रसुति भयो सुविधा, त्यसपछि शिशु स्याहार, त्यसपछि पोषण जस्ता पक्ष सुधार भएमा शिशु मृत्यु दर कम हुन्छ भनेर पनि त्यही कुरा म लेख्न भन्छु। सो त्यसपछि अब साक्षरता दर त यो त मैले तपाईँलाई भन्दै नै आएको छु। सो यति कुरा लेखिहाल्नु होला। ल यसमा थप्नु होला, यतिले पुग्दैन तपाईँहरूले, जस्ट तपाईँलाई सम्झाउनको लागि यति लेखेको छु। र यति कुरा जुन मैले छ तपाईँहरूको किताबमा नै अर्थशास्त्र जुन कक्षा 9 को छ 167 पेजमा, 67 पेजमा, त्यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँहरूले यो कुराहरूलाई अब उल्लेख गरिहाल्नु होला। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो हामी अब अर्को प्रश्नतिर लाग्दैछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँहरूले 3 नम्बरमा पुगिसक्नु भएको छ। सो 3 नम्बरमा अब हामी प्रवेश गरिसकेका छौँ। सो 3 नम्बरमा तपाईँहरूले यहाँ दिएको छ तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् र यहाँ तपाईँहरूले भन्छ आर्थिक वृद्धि र विकासको भिन्नता छुट्याउनुहोस्। यहाँ तपाईँलाई भिन्नता छुट्याउन भन्छ। सो हामी के गर्छौँ त यता यो भिन्नता छुट्याउन भन्छ क नम्बरको, यो क नम्बरको होइन, म तपाईँलाई भन्छु। सो यता अब यसको लेख्ने हो भने तपाईँले किताबमा नै जानु होला, भिन्नता छुट्याउन भनेको छ भने। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई पेज नम्बर पनि भनिदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, आर्थिक विकासको बारेमा यता हेर्ने हो भने आर्थिक वृद्धि र विकासका जुन विकासमा जुन भिन्नता हेर्ने हो भने यहाँ हेर्नुहोस् पेज नम्बर तपाईँ 162 पल्ट 162 यो 61 62मा हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्ने हो भने अब आर्थिक वृद्धि र विकासमा भिन्नता, difference between economic growth and development. So यहाँ लेख्दा सबभन्दा पहिले तपाईँले क्रस लेख्नु होला, क्रम सङ्ख्या, त्यसपछि 1 2 3 4 5 यसरी लेख्दै जानु होला। त्यसपछि अब आर्थिक वृद्धि लेख्नु होला, त्यसपछि आर्थिक विकास हो। यहाँ हेर्नुहोस् त, पढेर म सुनाउँछु। आर्थिक वृद्धिले अर्थतन्त्रमा भएको परिणात्मक सुधारलाई जनाउँछ भने आर्थिक विकासले के गर्छ त अर्थतन्त्रमा भएको गुणात्मक सुधारलाई जनाउँछ। पहिलो भिन्नता यो लेख्नु होला। त्यसपछि 2 नम्बरमा अब आर्थिक वृद्धि भनेको दीर्घकालीन रूपमा देशको राष्ट्रिय आम्दानीमा वृद्धि हुनु हो भने अब आर्थिक विकास भनेको अब वृद्धिको साथसाथै शैक्षिक भयो, सामाजिक तथा सांस्कृतिक पक्षमा सकारात्मक सुधार आउनु पनि आर्थिक विकास हो। त्यसपछि अब तेस्रो आर्थिक वृद्धि हेर्ने हो भने अब आर्थिक वृद्धि अल्पकाल वा छोटो समयमा पनि प्राप्त गर्न सकिन्छ भने आर्थिक वृद्धि लामो समयपछि मात्र प्राप्त गर्न सकिन्छ। त्यसपछि अब चौथो नम्बरमा हेर्ने हो भने आर्थिक वृद्धि विकसित देशहरूसँग सम्बन्धित छ भने आर्थिक विकास विकासोन्मुख देशहरूसँग सम्बन्धित छ, जस्तै नेपाल भयो हाम्रो। त्यसपछि अब 5 नम्बरमा प्रति व्यक्ति आय भयो, कुल ग्रास्त उत्पादन भयो, त्यसपछि उत्पादन आर्थिक वृद्धिका सूचक हुन् भने अब आर्थिक विकासका सूचक हेर्ने हो भने जीवनको भौतिक गुणहरू, अब घाँस बाँस कपास कतिले पाइराखेको छ, कतिको शिक्षित छ, कतिको जुन चाइल्ड डेथ रेट छ त्यो कतिको रहेको छ, त्योहरूमा चाहिँ यो भर पर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नुहोस् छैटौँ नम्बरमा अब यसको दायरामा यसको जुन दायरा छ त्यो साँघुरो हुन्छ किनभने यसले अर्थतन्त्रको उत्पादन क्षमतालाई मात्र समेटेको हुन्छ भने अब यसको दायरा चाहिँ फराकिलो हुन्छ किनकि यसले अर्थतन्त्रको उत्पादन क्षमताका साथै जीवनस्तर सुधारलाई पनि अब समेटेको हुन्छ भने तपाईँले यहाँ म तपाईँलाई यति कुरा लेख्न चाहिँ सल्लाह दिन्छु। सो यति कुरा तपाईँलाई ठ्याक्कै छको छवटा लेखिहाल्नु होला। ल, यति कुरा तपाईँहरूले लेख्न नभुल्नु होला। ल, त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस्, अर्को प्रश्नतिर म लाग्दैछु। यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म 3 नम्बरको ख नम्बरतिर लाग्छु। यो 3 नम्बरको हाम्रो ख नै हो साथी, त्यो विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यो हाम्रो 3 को ख हो र 3 को जुन क थियो त्यो मैले तपाईँहरूलाई यो साइडमा भनि नै सकेँ र यो ख हो, यसलाई काटिहाल्नु होला। यहाँ हेर्नुहोस् त, यहाँ यसलाई काटिहाल्नु होला। यो हाम्रो ख को हो। ल यो हाम्रो ख को हो। क को मैले तपाईँहरूलाई माथिमा यो साइडमा भनिदिएको छु, भर्खरै जुन भिन्नता छुट्याएर मैले तपाईँलाई देखाएँ नि त्यही थियो तपाईँको क नम्बरको। सो अब ख नम्बरमा हेर्ने हो भने यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब आर्थिक विकासका सूचकहरूको सूची तयार गरी व्याख्या गर्नुहोस्। आर्थिक विकासका सूचकहरू। सो यता हेर्ने हो भने अब आर्थिक विकास मापन गर्ने केही प्रमुख सूचकहरू हेर्ने हो भने यता हेर्नुहोस्, प्रति व्यक्ति आय यहाँ त्यो जुन देशको औसत आय हो। त्यसपछि अब मानव विकास सूचकाङ्क जसलाई हामी SDI human development index भन्छौँ। सो यसले चाहिँ स्वास्थ्य भयो, जीवन प्रत्याशा, त्यसपछि शिक्षा, साक्षरता र अपेक्षित वर्ष जीवन स्तर प्रति व्यक्ति आयलाई मापन गर्छ भने त्यसपछि छ हाम्रो अर्को आधारभूत आवश्यकता जस्तै घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य जस्ता आवश्यकताहरूको उपलब्धता। सो अब यतिले पुग्दैन, अब तपाईँलाई लाग्छ कि यो कति छोटो उत्तर भयो। सो तपाईँलाई म किताबमा पनि ल्याउन चाहन्छु। त्यसपछि अर्को छ हाम्रो जीवनको भौतिक गुणस्तर सूचकहरू PQLI, जीवन प्रत्याशा, त्यसपछि शिशु मृत्यु दर, साक्षरता दरका आधारमा मापन गरिन्छ। सो अब यसको हेर्ने हो भने यता छ आर्थिक विकासका सूचकहरूको सूची हेर्ने हो भने यता छ आर्थिक विकासका सूची। सो तपाईँले किताबमा पनि म तपाईँहरूले यहाँ हेराउन चाहन्छु। आर्थिक विकासका सूचकहरूको बारेमा हेर्नु हो भने आर्थिक विकासका सूचकहरू यता हेर्नु त, यहाँ हेर्छ। अब तपाईँहरूले यसको यो जुन एन्सर छ नि तपाईँले लङ एन्सर लेख्न पाउँछ 3 को खमा। सो यहाँ दिएको नै छ तपाईँले पेज नम्बर 162 हेर्नुहोला आर्थिक विकासका सूचकहरू जसलाई हामी इन्डिकेटर्स अफ इकोनोमिक्स डेभलपमेन्ट भन्छौँ। सो यहाँ हेर्नुहोस्, अब कुनै पनि देशको समग्र आर्थिक अवस्था मापन गर्न प्रयोग गरिने सूचकलाई आर्थिक विकासका सूचक भनिन्छ भने तपाईँले यो 3 को जुन ख छ त्यसमा समावेश गरिहाल्नु होला, त्यो लेख्नुहोला। त्यसपछि अब देशको आर्थिक विकासका अवस्था मापन गर्न प्रयोग गरिने केही प्रमुख आर्थिक सूचकहरू अब निम्नानुसार छन्। पहिलो लेख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो रहेको छ, यो लेख्नु नै होला, कम्पलसरी हो। त्यसपछि क नम्बरमा लेख्नु होला प्रति व्यक्ति आय, जसलाई हामी पर क्यापिटा इन्कम भन्छौँ। सो प्रति व्यक्ति आय कुनै देशका जनताको औसत आय हो र कुनै निश्चित वर्षको अब राष्ट्रिय आय त्यही वर्षको कुल जनसङ्ख्याले भाग गरेर प्रति व्यक्ति आय निकालिन्छ। जस्तै अब प्रति व्यक्ति आय निकाल्नु छ भने त्यो देशको राष्ट्रिय आय कति हो त, कुल आय निकाल्नु पर्छ। त्यसपछि त्यो देशको जनसङ्ख्या कति हो त त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अब आर्थिक सर्वेक्षण अब 2080-81 अनुसार आर्थिक अब भनेको आर्थिक वर्ष अब 79-80 को हेर्नु हो भने नेपालको प्रति व्यक्ति आय जुन छ अब राष्ट्रिय आय जुन हेर्ने हो भने 1405 अमेरिकी डलर, 1405 अमेरिकी डलर रहेको छ भने अब प्रति व्यक्ति आय बढ्दै गएमा आर्थिक विकास हुँदै गएको मानिन्छ। सो कुनै पनि देशको प्रति व्यक्ति आय उच्च हुनु अब जीवन स्तरको सङ्केत पनि हो, तर यो सूचकले धनी र गरिब बिचको असमानता, शिक्षा र भयो र स्वास्थ्यमा जुन छ नि सुधार जस्ता पक्षलाई ध्यान नदिने हुँदा अब प्रति व्यक्ति आय अब उच्च हुँदैमा सम्पूर्ण जनताको अब जीवन स्तर ठिक छ भनेर मान्न सकिँदैन, त्यो चाहिँ भयो। त्यसपछि अर्को छ हाम्रो यहाँ हेर्नुहोस्, यति लेखिहाल्नु होला। त्यसपछि अर्को यहाँ यो क नम्बरको थियो हाम्रो त्यो। त्यसपछि ख नम्बरमा हेर्ने हो भने अब मानव विकासका सूचकाङ्क, जसलाई हामी ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छौँ। सो मानव विकास सूचकाङ्क संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम, जसलाई हामी UNDP पनि भन्छौँ, ले सन् 1990देखि प्रयोगमा ल्याएको हो। सो यहाँ हेर्नुहोस्, अब यसमा तिनवटा कुरालाई चाहिँ बढी जोड दिन्छ, स्वास्थ्य, शिक्षा र जीवनस्तर। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। स्वास्थ्यको कुरा गर्ने हो भने अब जीवन प्रत्याशाद्वारा स्वास्थ्यलाई मापन गरिन्छ र जीवन प्रत्याशा भनेको मानिसको औसत आयु हो र लामो समयसम्म बाँच्ने वा औसत आयु धेरै हुनुले हाम्रो स्वास्थ्य अवस्थाको सङ्केत गर्छ भने अब एजुकेसनको कुरा गर्ने हो भने, अब शिक्षाको कुरा गर्ने हो भने अब शिक्षालाई दुई तत्त्वका आधारमा मापन गरिन्छ। पहिलो भयो शिक्षाको अपेक्षित वर्ष र दोस्रो भयो शिक्षाको औसत वर्ष र यी दुई तत्त्वका आधारमा अब साक्षरता दरमा पनि कति उन्नति गरेको छ भनेर मापन गर्न सकिन्छ भने अब अर्को छ हाम्रो अब जीवनस्तर, जसलाई हामी भन्छौँ लिभिङ स्ट्यान्डर्ड। सो जीवनस्तरलाई अब प्रति व्यक्ति आय, अब क्रय शक्ति अथवा क्षमताका आधारमा मापन गरिन्छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो थियो। अब तपाईँले यति व्याख्या गरिदिनु भयो भने पुग्छ। अब यति चाहिँ तपाईँले यहाँ लेख्नुहोला। ल, अब यहाँ छ अरू हाम्रो फर्मुलाहरू, अर्को यतिले पुगिहाल्छ। सो अब अर्को छ हाम्रो आधारभूत आवश्यकता, जसलाई हामी बेसिक निड्स पनि भन्छौँ। सो तपाईँले यति यो पनि लेख्नुहोला। त्यसपछि अब अर्को छ हाम्रो जीवनको भौतिक गुणस्तर, यो पनि तपाईँले यतिसम्म लेखिहाल्नुहोला र यहाँसम्म लेखिहाल्नुभयो भने तपाईँको पुगिहाल्छ। ल, बुझ्नुभयो तपाईँले। फेरि पनि म भन्दैछु, तपाईँले कदेखि अब यहाँ जुन हाम्रो पोइन्ट जुन राखिएको छ किताबमा, यहाँ हेर्नुहोस् त, म तपाईँलाई फेरि पनि जनाउनु खोजेँ घ नम्बरसम्म तपाईँले मजाले पुरै व्याख्या गरेर नै लेख्नुहोला। त्यसपछि तपाईँले राम्रो मार्क्स पाउन सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई अब कम्प्लिटली रूपमा यो जुन हाम्रो एकाइ चारको, हेर्नुहोस्, एकाइ चारको जुन पाठ 1 रहेको छ हाम्रो, त्यसको मैले तपाईँहरूलाई अब पुरै एक्सर्साइजहरू गरेर नै र किताबमा तपाईँहरूले उत्तर खोज्न अब कसरी सकिन्छ र तपाईँहरूले कहाँ कहाँ छ भनेर मैले तपाईँहरूलाई जम्मै भनि नै सकेको छु। सो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र कहीँ कतै अप्ठ्यारो भयो, कहीँ कतै तपाईँहरूलाई कन्फ्युजन दोधारमा पर्नुभयो भने तपाईँले त्यो कुराहरू पनि सहयोग गर्ने चाहिँ प्रयास गर्नेछु। सो तपाईँहरूलाई अब यसरी नै तयारी गर्नुहोला र अब परीक्षा पनि आउँदो अवस्थामा आइसकेको छ। अब तपाईँको त्रैमासिक इक्जाम पनि हुन्छ। सो त्रैमासिकको राम्ररी प्रिपेरेसन गर्नुहोला। Best of luck. र तपाईँलाई कुनै सहयोग चाहिन्छ भने तपाईँले त्यो पनि भन्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँको पनि दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। ल, thank you.